नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीका विभिन्न कुराहरू तपाईले हेर्दै राख्नुभएको छ र यो आजको श्रृङ्खलामा नयाँ जानकारी मैले थप्दैछु। कस्ता व्यक्तिहरूलाई जन्मकुण्डलीमा कस्तो चिन्ह हुँदाखेरि चाहिँ डिबी पर्ने हुन्छ अथवा कस्ता व्यक्तिहरूलाई लटरी लाग्ने अथवा विभिन्न प्रकारले चाहिँ लाभ मिल्ने संकेत रहेको हुन्छ। डिबी तपाईको भर्नको लागि कुन दिनमा भर्दाखेरि राम्रो हुन्छ अथवा कस्तो समयमा भर्दाखेरि राम्रो हुन्छ अथवा कस्तो प्रकारले भर्न सक्नुहुन्छ, यो जानकारी केवल जन्मकुण्डलीमा यस्ता योगहरू भएका व्यक्तिहरूको लागि मात्र हो जसको चिनामा चाहिँ त्यस्तै प्रकारको योग छ। कतिजनाले यदि ज्योतिषीलाई चाहिँ डिबी पर्छ अथवा लटरी लाग्छ भन्ने थाहा छ भने ज्योतिषीले आफै किन भर्दैनन् भनेर पनि कतिजनाले भन्नुहुन्छ। तर यदि कुनै व्यक्ति कृषिविद छ भने तर उसँग जमिन छैन भने उसले सल्लाह दिन सक्छ, यस्तो यस्तो खेतमा चाहिँ यस्तो यस्तो बारीमा चाहिँ यो यो कुराहरू चाहिँ लगाउनुहोस्। यसको अर्थ होइन उसले किन गरेन, किनकि उसँग खेत छैन त्यही भएर उसले अन्न लगाएन। भन्नुको अर्थ के भन्दाखेरि ज्योतिषीको पनि आफ्नो चिना हुन्छ। ज्योतिषी हुँदा बित्तिकै ग्रहहरूलाई यहाँबाट उठाएर यहाँ राख्ने अथवा यहाँबाट उठाएर यहाँ राख्ने कुराहरू चाहिँ हुँदैन। केही समस्याहरू छन् त्यसका समाधान केही रूपमा गर्न मिल्छ। जस्तै पानी परेको छ भने छाता ओढ्न सकिन्छ। मौसम विभागले पानी पर्छ, बेलुका चाहिँ पानी पर्छ भने रेडियोमा भनेको छ भने तपाईले अहिले छाता लिएर हिँड्नुभयो भने तपाई भिज्नुहुन्न। तर तपाईले लापरवाही गर्नुभयो, मौसम विभागले चेतावनी दिँदा दिँदै पनि तपाई त्यत्तिकै निस्किनुभयो भने पानी परेर तपाई भिज्न सक्नुहुन्छ। भिजेपछि फलानु फलानु कुराहरू चाहिँ हुने गर्दछ। अब यस्तै प्रकारले ज्योतिषीले पनि सल्लाह दिने हो, के गर्दाखेरि राम्रो हुन्छ, के नगर्ने, कस्तो टाइममा गर्ने, तपाईको चिनामा कस्तो प्रकारको योग छ, तपाईलाई कुन क्षेत्रमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ, एउटा गाइड गर्ने विषय हो। जन्मकुण्डली अनुसारले यदि तपाईलाई आकस्मिक लाभको ग्रह छ, लटरी लाग्ने ग्रह छ अथवा डिबी पर्ने ग्रह छ भने ज्योतिषीले यो यो गर्दाखेरि चाहिँ तपाईलाई थाहा छैन, मन पनि कहिलेकाहीँ चाहिँ घर परिवार यताउताको कारणले चाहिँ मन नलाग्ने पनि हुन्छ, तर ज्योतिषीले चाहिँ यो टाइममा लगेर यो यो चिज गर्नुहोस् अथवा डिबी भर्नुहोस्, लटरी लाग्ने चाहिँ योग देखिएको छ भन्दाखेरि तपाईलाई चाहिँ त्यो टाइममा तपाईले फर्म भर्नु हो, तपाईको चाहिँ ग्रहको जुन योग बनेको छ त्यो अनुसारले तपाईलाई फल मिल्यो। अब जन्मकुण्डलीमा चाहिँ कस्ता ग्रहहरू हुँदाखेरि चाहिँ तपाईलाई आकस्मिक लाभ हुन्छ अथवा लटरी लाग्ने कुराहरू चाहिँ हुन्छ अथवा डिबी पर्ने, मुख्य रूपमा डिबी पर्नेतिर चाहिँ जाँदाखेरि अब डिबी पर्ने कताको भन्दाखेरि अमेरिकाको। अब अमेरिकाको पर्ने भनेपछि तपाईको पश्चिमी देशको कारक ग्रह राम्रो हुनु पर्यो, मजबुत हुनु पर्यो, किनकि पश्चिम दिशामा जानुहुन्छ तपाई यदि डिबी पर्यो भने, अर्थात् पश्चिम देश यदि राम्रो छ भने तपाईलाई चाहिँ जानको लागि चाहिँ राम्रो हुन्छ। अब पश्चिम देशका पश्चिम दिशाका स्वामी हुन् शनिदेव। शनिदेव पश्चिम दिशाका स्वामी हुन्। तपाईको जन्मकुण्डलीमा शनि ग्रह उच्च भएर बसेका छन्, राम्रो भएर बसेका छन्, मित्रगृही अर्थात् मित्रको घरमा गएर बसेका छन् भने त्यस्ता व्यक्तिहरूलाई पश्चिम दिशा जान चाहिँ एकदमै राम्रो हुन्छ। अथवा अमेरिका होस्, फ्रान्स, स्पेन, सिधा पश्चिम, नेपालबाट सिधा पश्चिमका कन्ट्रीहरूमा चाहिँ राम्रो हुने गर्दछ। पहिलो कुरा, पहिलो कन्डिसन, तपाईको जन्मकुण्डलीमा शनि ग्रह मजबुत हुन पर्यो, चाहे डिबी लागेर जान परोस् चाहे यत्तिकै अमेरिका जान परोस्, तपाईलाई चाहिँ पहिलो ग्रह चाहिँ मजबुत हुन पर्यो। दोस्रो नम्बरमा तपाईको जुन ग्रह छ, वैदेशिक ग्रह छ, अब कसैले अष्टम स्थानबाट हेरिन्छ, कसैले चाहिँ द्वादश स्थानबाट, ज्योतिषशास्त्रमा दुईटै स्थानबाट चाहिँ विदेशको बारेमा चाहिँ हेर्न भनिएको छ। मुख्य रूपमा हामीहरूले अष्टम स्थानलाई चाहिँ ध्यान दिइन्छ। अष्टम स्थानको ग्रह एकदमै मजबुत भएर बसेको छ भने अथवा द्वादश स्थानको ग्रह पनि मजबुत भएर बसेको छ भने दुईटा मध्ये एउटा मजबुत भएर बसेको छ, तर विशेष गरेर अष्टम स्थानको ग्रह चाहिँ मजबुत भएर बसेको छ भने त्यस्ता व्यक्तिहरूलाई वैदेशिक लाभ हुने गर्दछ, विदेशबाट लाभ हुने गर्दछ। अब अमेरिका भनेको विदेश भयो, विदेशबाट लाभ पाउन पर्यो। यदि विदेशबाट लाभ पाउने ग्रह छैन भने गएर काम खासै हुँदैन। दुईटा कुरा भयो। अब तेस्रो कुरा, आकस्मिक लाभ हुने ग्रह चाहिँ हुन पर्यो। आकस्मिक लाभ अब जुनसुकै ग्रहले चाहिँ गराउन सक्छ, तर मुख्य रूपमा आकस्मिक लाभ भनेको लटरी, चिट्टा, एक्कासी लाभ दिने भनेको चाहिँ राहुले दिन्छ, केतुले दिन्छ। अब यदि तपाईँको भाग्य भावमा राहु बसेको छ, कर्म भावमा राहु बसेको छ, लाभ स्थानमा राहु बसेको छ, अथवा तपाईँको पञ्चम भावमा राहु बसेको छ, तपाईँको द्वितीय भावमा राहु बसेको छ, अथवा लग्नमा पनि राम्रो भएर राहु बसेको छ भने त्यस्ता व्यक्तिहरूलाई आकस्मिक लाभ हुनेछ। विशेष गरेर धनभावमा, द्वितीय भावमा, भाग्य भावमा र तपाईँको लाभ स्थानमा यदि बसेको छ अथवा अष्टम स्थानमा बसे पनि आकस्मिक लाभ दिने गर्दछ। तर मजबुत भएर बस्नु पर्यो। मजबुतको अर्थ हो यदि राहु उच्च छ, 3 अङ्कको छ, 2 अङ्कको छ, 6 अङ्कको पनि राम्रो हुन्छ, 12 अङ्कको पनि राम्रो मानिन्छ र 10 अथवा 11 अङ्कको पनि ठिक मानिन्छ। यो बाहेक 5 अङ्कको खराब मानिन्छ, 4 अङ्कको खराब मानिन्छ। त्यस्तामा चाहिँ राहु नहोस्। राहु मजबुत भएर बसेको छ, 9 अङ्कको पनि नहोस्। 9 अङ्कको राहु चाहिँ निचो हुन्छ, खराब हुन्छ। आकस्मिक लाभको बदलामा झन् आकस्मिक दुर्घटना, आकस्मिक यो पैसाको चाहिँ तपाईँको खर्चतिर चाहिँ प्रभाव पार्ने हुन्छ। त्यही भएर त्यो कुरामा चाहिँ अलि ध्यान दिनुपर्छ। राहु यदि मजबुत भएर बसेको छ भने आकस्मिक लाभ दिने हुन्छ। तीनवटा ग्रहको प्रभाव चाहिँ तपाईँले हेर्नु पर्यो सुरुवातमा, शनि ग्रहको, राहु ग्रहको र वैदेशिक लाभको ग्रह छ कि छैन। त्यसपछि एउटा प्रभाव हो चन्द्रमा। चन्द्रमा चाहिँ जन्मकुण्डलीमा कस्तो स्थितिमा गएर बसेको छ, चन्द्रमा मनको कारक हो, मनको ग्रह कस्तो छ, अलि विचलितवाला छ कि अलि मजबुत पक्ष छ, त्यो पनि हेर्नुपर्छ। चन्द्रमालाई अन्य रूपमा एउटा भाग्य र सुख शान्तिको कारक पनि मानिएको छ। चन्द्रमा यदि जन्मकुण्डली अनुसारले 2 अङ्कको, 4 अङ्कको, अर्थात् तपाईँको वृष राशि छ, कर्क राशि छ, यो चाहिँ मजबुत पक्ष हो। कर्क र वृष राशि छ भने एकदमै मजबुत पक्ष बनाउँछ। अब मेष राशि, सिंह राशिको पनि मजबुत हुन्छ, तर यो राशिको चाहिँ बढी प्रभाव दिने गर्दछ यदि एक्लै बसेको छ भने। अब यी तीनवटा यदि ग्रहहरूको संयोग बसेको छ र दशाहरू पनि यस्तै चलेको छ, राहुको दशा चलेको छ, राम्रो राहुको चाहिँ दशा चलेको छ अन्तर्दशामा अथवा प्रत्यन्तर दशामा अथवा ठुलो दशामा, महादशामा अथवा चन्द्रमा शनिको दशा चलेको छ भने त्यो समयमा जहाँ चाहिँ तपाईँको तिनैवटा त्रिभागी योगिनी विंशोत्तर दशा तिनवटै दशा चाहिँ एकसाथ अथवा कुनै न कतै कनेक्सन, कुनै न कुनै उसमा चाहिँ कनेक्सन गरेर यदि बसेका छन् भने त्यो टाइममा तपाईँको डिबी पर्ने, लटरी लाग्ने, आकस्मिक लाभ, आकस्मिक भाइरल हुने हुन्छ नि, भाइरल अब तपाईँको सोसल मिडियामा, त्यो पनि राहुकै करामत हो। तर राहुले कस्तो बनाउँछ भने जसरी व्यक्तिलाई चाहिँ माथि लैजान्छ त्यसरी व्यक्तिलाई तल पनि झार्ने गर्दछ, अर्थात् साइड इफेक्ट पनि दिने हुन्छ, थोरै घमण्डी पनि बनाउँछ। अब त्यसमा आफूले ख्याल गर्नुपर्ने हो, कहाँ बोल्ने हो कहाँ नबोल्ने, के गर्ने, त्यो चाहिँ थोरै आफूले विचार गर्नुपर्छ, नत्र प्रभाव भनेको यी तीनवटा ग्रहहरूको संयोगले चाहिँ आफूलाई फाइदा दिने गर्दछ। अब कुरा आयो तपाईँले चाहिँ यो फर्महरू चाहिँ कुन बेला भर्ने। फर्महरू भर्दाखेरि चाहिँ आफूले ध्यान दिनुपर्छ, सोमबारको दिनमा, बिहिबारको दिनमा, शुक्रबारको दिनमा। तर यदि ग्रहहरू तीनवटा ग्रहमध्ये जुन मजबुत ग्रह छ त्यही दिनमा भर्दा राम्रो हुन्छ यो तीनवटा बारमा चाहिँ। र त्यो भित्र पनि तपाईँले ज्योतिषीसँग अथवा जहाँ राशिफलको कुरा आउँछ त्यहाँ चाहिँ शुभ लाभ टाइम चाहिँ जसले पनि दिएको हुन्छन्, त्यहाँ चाहिँ लाभ बेलाको टाइममा अथवा शुभ बेलाको टाइममा, अमृत बेलाको टाइममा तपाईँले फर्म भर्नुहोला। र चन्द्रमा कता फर्केका छन्, प्रत्येक दिनको चन्द्रमाको दिशा हुन्छ, चन्द्रमा कता फर्केका छन् त्यही साइडतर्फ फर्केर अनि फर्म भर्नु भने र लाभ बेलामा यो सबै संयोग यदि मिलाएर भर्नु भने अवश्य पनि तपाईँको लटरी लाग्ने, डिबी पर्ने। कतिजनालाई मैले यसरी नै भनेको छु र उहाँहरूको पर्न पनि परेको छ। त्यही भएर यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नु भने अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ। र विभिन्न प्रक्रियाहरूमा जाँदाखेरि तपाईँले ज्योतिषीसँग सल्लाह गरेर दशा राम्रो चलेको छ कि छैन त्यो विचार गरेर मात्र अगाडि बढ्नुहोला, नत्र यत्तिकैमा दशा एकदमै खराब चलेको छ, तपाईँको लाभ मिल्ने ग्रह छ, तपाईँले भर्नुभयो, यत्तिकैमा चाहिँ पर्दैन। कहिलेकाहीँ दशाहरूको कारणले पनि काम बिग्रिनेतर्फ जान्छ, त्यहाँ चाहिँ आफूले नै ध्यान दिनुपर्छ।